नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, मुलुक यति बेला शोकमा छ। गत शुक्रबार रातिदेखि परेको अविरल वर्षापछि आएको बाढीले समग्र तराईका जिल्लाहरू निकै प्रभावित भएका छन्। 100 भन्दा बढी नेपालीले ज्यान गुमाएका छन्। 35 जना अझै पनि बेपत्ता छन्। विपद हो, थाहा दिएर आउँदैन। विपद आइसकेपछि त्यसको सामना गर्नुपर्ने बाध्यता पनि छ। तर यो सामना गर्दा गर्दै पनि अहिले पछिल्लो समयमा विपद पछिको जोखिम अझै विकराल बन्ने हो कि भन्ने चिन्ता देखिएको छ। आज हामी कार्यक्रम इस्यु अफ the डेमा जहाँ डुबान र बाढी पसेको छ र जहाँ पीडितहरू बनेका छन्, बाढी पीडितहरू छन्, त्यहाँ महामारीको खतरा हुन सक्ने सङ्केतहरू देखिन थालिसकेका छन्। विशेष गरी झापाका बाढी पीडितहरूमा उनीहरू बिरामी पर्न थालेका छन्। दूषित खानेपानी छ, अव्यवस्थित खानपान छ, चिसो भुइँमा सुत्नुपर्ने बाध्यता छ। त्यस्तै गरी बर्दियामा पीडितहरू भोकभोकै छन्, बाढीले बिचल्ली बनाएको छ र राहत नपाएको अवस्था छ। विभिन्न जिल्लाको स्थिति हेर्दाखेरि कैलालीको पूर्वी दक्षिणी भागमा रोगको संक्रमण फैलिँदै गएको छ। पीडितमा टाइफाइड ज्वरोको लक्षणहरू देखिन थालेको छ। विपद पछिको यो महामारीको सम्भावना, महामारीको खतरालाई कसरी न्यूनीकरण गर्न सकिन्छ र कस्तो खालको व्यवस्था सरकारले तयारी गरेको छ र स्थानीय प्रशासनले कस्तो व्यवस्था गरेको छ, समग्र व्यवस्था कस्तो हुँदैछ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। बाढीले विभिन्न जिल्लामा क्षति पुर्याएको छ। झापामा 12 जनाको मृत्यु भएको छ, 3000 परिवार विस्थापित भएका छन्। मोरङमा 17 जनाको मृत्यु भएको छ, 11,000 परिवार विस्थापित भएका छन्। त्यसैगरी सुनसरीमा 12 जनाको मृत्यु भएको छ, 3100 परिवार विस्थापित भएका छन्। सिराहामा 250 घर भत्किएका छन्। त्यसैगरी सप्तरीमा 4 जनाको मृत्यु भएको छ, 5000 घर बगेका छन्। त्यसैगरी महोत्तरीमा 4 जनाको मृत्यु भएको छ। त्यसैगरी सर्लाहीमा 7 जनाको मृत्यु भएको छ, 2 लाख प्रभावित छन्। त्यसैगरी बारामा 700 घरमा पूर्ण रूपमा क्षति पुगेको छ। पर्सामा 5 जनाको मृत्यु भएको छ। त्यसैगरी बर्दियामा 5 जनाको मृत्यु भएको छ र राप्ती र बबईको बवण्डर मचिएको छ। र रौतहटमा 18 जनाको मृत्यु भएको छ, झन्डै 7 लाख मानिस प्रभावित भएका छन्। त्यसैगरी रूपन्देहीमा 1 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। समग्र अहिले देशभरिको यो बाढीले पुर्याएको वितण्डा, बाढी पछिको यो वितण्डा पछिको मानवीय क्षतिको बारेमा हामी तपाईलाई जानकारी गराएका थियौँ। दर्शकहरू, यही सिलसिलामा विशेष गरी स्वास्थ्य मन्त्रालयले महामारीको खतरा हुन नदिनको लागि जहाँ देखिसकेको छ सङ्केतहरू, समस्या, स्वास्थ्य समस्या देखिन थालिसकेको छ बाढी पीडितहरूमा, त्यसकारण पनि स्वास्थ्य मन्त्रालयले बाढी पहिरो पीडितलाई उपचार लगायत स्वास्थ्य सहयोग आवश्यक परे मोबाइल नम्बर 9851096089, 9851096089 मा सिधै सम्पर्क गर्न सक्ने व्यवस्था मिलाएको छ। यो मोबाइल नम्बर फेरि पनि हामी जानकारी गराउँ, 9851096089। यसमा तपाईँ सिधै सम्पर्क गर्न सक्नुहुन्छ। कुनै आवश्यक स्वास्थ्य सम्बन्धी कुनै समस्या अथवा स्वास्थ्य सहयोग आवश्यक परेमा यसमा सिधै सम्पर्क गर्न सक्ने व्यवस्था मिलाएको छ। त्यसैगरी स्वास्थ्य मन्त्रालयले प्रभावित जिल्लामा प्रतिनिधि समेत खटाएको अवस्था छ। बाढी प्रभावित जिल्लाका बिरामी तथा उनीहरूका आफन्तले महामारी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर भीम आचार्यको मोबाइल नम्बर, यो नम्बर हो 9851096089 मा फोन गरे स्वास्थ्य तथा स्वास्थ्य सहयोगका लागि जिल्लामा व्यवस्थापन मिलाउने व्यवस्था गरिएको छ। त्यसैगरी महाशाखाको हटलाइन नम्बर 0141 0141 00187 र 01426 2268। यो नम्बर फेरि भनौँ, हटलाइन नम्बर हो यो 014100187 र 014262268 को पनि व्यवस्था मिलाइएको छ। र मन्त्रालयले बाढी पहिरो पीडितलाई सरुवा रोगको जोखिम हुने भएकोले यस्तो व्यवस्था मिलाएको भनेर पनि बताएको छ। र मन्त्रालयले प्रभावित जिल्लाका लागि केन्द्रबाट उपचार तथा व्यवस्थापन संयोजक खटाएको छ। र बाढी पहिरो पीडितलाई पानीजन्य रोग र खाद्यान्न अभावका कारण विभिन्न स्वास्थ्य समस्या निम्तने खतरा रहन्छ र स्वास्थ्य मन्त्रालयले पानी शुद्धिकरण गर्न आकस्मिक अवस्थामा चाहिने औषधिसहित प्रभावित क्षेत्रमा संयोजक परिचालन गरेको बताएको छ। र यस बीचमा हामीले आज जानकारी गराउनेछौँ कि बाढी पीडितहरूमा देखिएको स्वास्थ्य समस्या।
विपद हो, बाढी आइसक्यो, आइसकेपछि पनि बाढी अब केही मत्थर हुँदै गएको अवस्थामा अब यसपछिका चुनौतीहरूको विषयमा विशेष गरी जुन सङ्केतहरू देखिन थालेका छन्, स्वास्थ्य सम्बन्धी समस्याहरू देखिन थालेका छन्, यसले विकराल रूप लिनुभन्दा पूर्व नै सावधानी अपनायो भने यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने हाम्रो आजको कार्यक्रमको उद्देश्य हो। र यसबीचमा सप्तरीतर्फ लाग्नेछौँ। सप्तरीमा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल त्यहाँ पुग्नु भएको छ र आपूर्ति मन्त्री शिवकुमार मण्डल पनि त्यहाँ पुग्नु भएको छ। सप्तरीको अवस्था के छ त्यहाँ हामी तपाईहरुलाई देखाउनेछौँ। आज पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, गृहमन्त्री जनार्दन शर्मा र आपूर्ति मन्त्री शिवकुमार मण्डल त्यहाँ पुग्नु भएको छ। हामी देख्न सक्छौँ सप्तरीका बाढी पीडितहरू र त्यहाँ पुगिसकेपछि विशेष गरी बाढी पीडितहरूको उद्धार, बचाउ तथा राहत पुनर्स्थापनाका लागि सरकार र आफ्नो पार्टी प्रतिबद्ध रहेको पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बताउनु भएको छ। हामी देख्न सक्छौँ यो सप्तरीको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। हाम्रा टिभी जर्नलिस्ट जितेन्द्र जितुले यो फुटेज पठाउनु भएको छ। हामी देख्न सक्छौँ सप्तरीमा र अहिले पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले त्यहाँका स्थानीयलाई के आश्वासन दिनुभएको छ, अब हामी तपाईँहरूलाई त्यो देखाउँदैछौँ।
तत्काल चाहिँ सरकारले यो राहत र उद्धारमा खटिएका खास गरी पीडितहरूलाई दिने कुरा, राहत दिने कुरामा कुनै आफ्नो यसको अभाव हुने छैन खाद्यान्न तत्काललाई। अब दीर्घकालीन रूपमा यसको चाहिँ व्यवस्थापनको लागि त अब मलाई लाग्छ मुख्यतः क्याबिनेटले नै गर्नुपर्ने निर्णयहरू हुन सक्छ। तर अहिले तत्काल चाहिँ पीडित भएका चाहिँ उद्धार गर्नका निम्ति राहत दिने कुरामा चाहिँ आपूर्ति मन्त्रालयतर्फबाट खास गरी खाद्य संस्था मार्फत जति आवश्यक पर्छ यहाँका जनतालाई तत्काल राहत दिने चामल उपलब्ध गराउन सकिन्छ। हामीसँग स्टक माल छ, हामीसँग अभाव छैन।
असार 17 गते बाढी आउँदा हजुर आउनु भएको थियो, सम्माननीय प्रधानमन्त्रीजी पनि आउनु भएको थियो, त्यति बेला पनि यो कुरा उठेको थियो, तर दुवैजनाले मौनता साध्नुभयो। के हो यो भारतसँग किन हामी बोल्न डराइरहेछौँ?
मौन त केही साधेको छैन, तपाईँहरूलाई चाहिए जस्तै बोल्ने कुरा पनि होइन, कुटनैतिक कुरा हो, दुई देशको कुरा हो, कुरा भइरहेछ। बाँध खोलियो, कोशीका गेटहरू खोलियो, सबै पहल गरेको छ नि त।
कति कहाँ 36वटा ढोका मात्रै खोलेको छ?
छैन, तपाईँले गन्न कम गर्नुभयो, 34वटा खोलेको छ, 34वटा खोलेको।
हाम्रो क्यामेराले नै होइन, क्यामेरामा रेकर्ड एउटा
बाढीबाट भएको क्षतिको अनुगमन पनि गर्ने, राहत पनि वितरण गर्ने उद्देश्यले आएका छौँ र यहाँ तपाईहरूको यहाँ क्षतिको हामीले सामान्य अवलोकन पनि गर्यौं र राहत वितरणको काम पनि अहिले हुन्छ र साथसाथै यो राहत पछि फेरि चाहिँ पुनर्स्थापनाका कामहरू पनि जहाँ गम्भीर क्षति भएको छ त्यो ठाउँको निम्ति पुनर्स्थापनाको पनि तयारी गर्नुपर्ने हुन्छ, अन्य व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ। त्यो सबै उद्देश्यको साथ हामी आएका छौँ। हाम्रो देश प्राकृतिक रूपले धेरै सुन्दर, धेरै साधन स्रोत सम्पन्न पनि छ र बेला बेलामा यस खालका विपदाहरूको पनि हामीले सामना गर्नु परेको छ। केही वर्ष पहिले मात्रै भूकम्पबाट पहाडमा धेरै ठुलो क्षति भयो, अहिले बाढीबाट तराई मधेसमा चाहिँ बढी क्षति भएको छ। यो सबैमा हामीले धैर्यतापूर्वक यो विपदको सामना गर्ने एउटा मनोविज्ञान पनि हामीले विकास गरेका छौँ। एकैबद्धता जनाउन पनि म पार्टीको तर्फबाट र मन्त्रीहरू समेत तपाईँहरूको अगाडि उपस्थित भएको छु। हामी सबैले मिलेर नै यो विपदाको सामना गर्नुपर्दछ। मैले अहिले धेरै भन्नु छैन। हामी नेपालको विकासको प्रक्रियामा आर्थिक विकास र समृद्धिको निम्ति केन्द्रित हुने भनेर लागेका छौँ। यस्ता विपदाहरूको पनि हामीले तराई, पहाड, हिमाल सबै मिलेर सामना। हिजो भूकम्प जाँदा पनि तपाईँ तराई मधेसमा बस्ने दिदीबहिनी दाजुभाइहरूले पहाडमा चाहिँ विपदमा परेका नेपालीहरूलाई निकै ठुलो हृदयका साथ तपाईँहरूले सहयोग गर्नुभएको मलाई राम्रो थाहा छ। र अहिले फेरि तराईमा विपदा पर्दा पहाडका जनताले पनि त्यस्तै हृदयले तराईको जनतालाई सेवा गर्ने, सहयोग गर्ने प्रवृत्ति विकास भएको छ। यसरी नै हाम्रो देश तराई, पहाड, हिमालका सबै जनताको एकअर्काको दुःख सुखको साथी भएर एकअर्काको दुःख सुखमा सहयोग गरेर नै नेपालको विकास भएको हो।
अहिले मैले धेरै भन्नु छैन। यहाँबाट हामी फेरि सर्लाही र रौतहट पनि आज केही त्यस्ता विपदामा परेका जनतासँग भेटघाट गर्ने कुरा छ। म तपाईँहरू सबैसँग फेरि एकचोटि पार्टीको तर्फबाट एकबद्धता, तपाईँहरूसँग एकता र तपाईँहरूको दुःखमा हामी साथी हुन आएका छौँ, यो विश्वास व्यक्त गर्न चाहन्छु।
हामी हेरिहाल्यौँ पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, गृहमन्त्री जनार्दन शर्मा र आपूर्ति मन्त्री शिवकुमार मण्डल यति बेला सप्तरीमा जानुभएको थियो र सप्तरीमा दाहालले इनरुवाका 70 परिवारलाई राहत स्वरूप चामल, चाउचाउ, नुन र पानी लगायतका खाद्यान्नहरू समेत वितरण गर्नुभएको थियो। विशेष गरी दशगजा क्षेत्रमा रहेको भारतीय बाँध तथा कोशी ब्यारेज लगायतको यावत समस्याहरूको समाधानका लागि सरकारले भारतसँग प्रभावकारी कूटनीतिक पहल थालेको पनि बताउनु भएको छ गृहमन्त्री जनार्दन शर्माले। त्यसैगरी आपूर्ति मन्त्री शिवकुमार मण्डलले प्रभावित क्षेत्रमा रहेको स्थानीयलाई राहतका लागि खाद्यान्न सामग्री पुर्याउन कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। सरकार, राजनीतिक दलहरू, स्थानीय प्रतिनिधिहरू र समग्र सिङ्गो मुलुक नै यति बेला तराईमा भएको बाढीबाट भएको क्षतिसँग उनीहरू पनि सामिप्यता गाँस्न, जो पीडित छन् उनीहरूसँग हातमा हात मिलाउनलाई, सहयोगका हातहरू मिलाउनको लागि त्यहाँ पुगेको अवस्था छ। यसबीचमा पूर्व प्रधानमन्त्री पनि त्यहाँ पुग्नु भएको थियो। हामी यसबारेमा तपाईँलाई जानकारी गराएका थियौँ। फेरि प्रसङ्गलाई अलिकता मोडौँ कि बाढी त आइसक्यो, तर बाढी पछिको समस्या, विकराल समस्या भनेको कतै महामारी हुने त होइन, अहिले लक्षण देखिन थालिसकेको छ। स्वास्थ्य सम्बन्धी समस्या बाढी पीडितहरूमा देखिन थालेको छ। भुइँमा बस्नुपर्ने बाध्यता छ, चिसो भुइँमा, यो बर्खाको समय हो, पानी परिरहेको छ विभिन्न ठाउँमा र विशेष गरी भोकभोकै पनि बस्नुपर्ने बाध्यता छ। चाउचाउ, भुजा, चिउराले आफ्नो जीवन गुजार्नुपर्ने, दैनिकी गुजार्नुपर्ने बाध्यता बाढी पीडितमा छ र त्यो पनि नपाएर कतै कतै बाढी पीडितहरू भोकै पनि बस्नु परेको अवस्था छ। यो यावत समस्या र खाने पानी शुद्ध छैन, दूषित खाने पानीका कारण पनि विभिन्न खालका रोगहरू उब्जन सक्छ। यसले महामारीको रूप लियो भने यसले यो बाढीको समस्याभन्दा पनि झन डरलाग्दो समस्या निम्तन सक्छ। त्यसका लागि राज्यको तर्फबाट विभिन्न खालका, विशेष गरी स्वास्थ्य मन्त्रालयले बाढी पहिरो पीडितलाई उपचार लगायत कुनै किसिमको स्वास्थ्य समस्या छ भने, कुनै पनि ठाउँमा त्यस्तो स्वास्थ्य समस्या छ भने 9851098089 मा फोन गर्यो भने तपाईलाई तुरुन्त कुनै न कुनै व्यवस्था स्वास्थ्य मन्त्रालयले, नेपाल सरकारले गर्ने व्यवस्था मिलाएको छ। स्वास्थ्य मन्त्रालयबाट यो जानकारी आएको छ। हामी यो नम्बर बारम्बार रिपिट गरिरहेका छौँ, 9851096089। यो नम्बरमा तपाईले कल गर्नुभयो भने तपाईको नम्बर उठ्नेछ र तपाईको त्यहाँको स्वास्थ्य समस्या के छ त्यसको बारेमा तपाई जानकारी गराएर सहयोग लिन सक्नुहुनेछ। दर्शकहरू, विशेष गरी मौसममा सुधार त आउँदैछ, जलमग्न तराईको पानीको सतह पनि घट्न थालेको अवस्था छ, तर बाढी र डुबानले मचाएको वितण्डाको असरहरू अब उत्रन थाल्नेछन्, किनकि यसपछिका स्वास्थ्य सम्बन्धी समस्याहरू बढी निस्कनेछन् र ती असरहरूले बाढी डुबान प्रभावित क्षेत्रमा महामारीको रूप लिएर अर्को विपत्ति अघि आउने निश्चित छ र यस्तै अवस्था देखिएको छ झापाको बाढी डुबान प्रभावित क्षेत्रमा पनि। यो रिपोर्ट हेरौँ, त्यसपछि फेरि आउनेछौँ।
झापाका बाढी पीडितहरू बिरामी पर्न थालेका छन्। पानीमा भिजेका कारण साथै दूषित खानेपानी, अव्यवस्थित खानपान र चिसो भुइँमा सुतेका कारण पीडितहरूमा स्वास्थ्य समस्या देखा पर्न थालेको हो। विभिन्न नदी तथा डुबान क्षेत्रबाट उद्धार गरेर विभिन्न विद्यालय, सामुदायिक भवन, मन्दिर र चर्चहरूमा राखिएका बाढी पीडितहरू बिरामी पर्न थालेका हुन्। बाढीले खानेपानीका मुहान बगाएपछि र जमिन मुनिबाट निकालेको खानेपानी दूषित भएका कारण धेरै स्थानमा झाडा पखाला तथा ज्वरो लगायत स्वास्थ्य समस्या देखिन थालेको छ। पानीमा डुबेका कारण कतिपयका शरीरमा घाउ खटिरा निस्किएको छ भने धेरैजसो पीडितलाई घाँटी दुख्ने, ज्वरो आउने, टाउको दुख्ने जस्ता समस्या देखा परेको छ। विशेष गरी बालबालिका, वृद्ध वृद्धा र महिलाहरूमा विभिन्न स्वास्थ्य समस्या देखा परेको पीडितहरूले बताएका छन्।
मलाई त त्यही टाउको दुखिरहेछ, आँखा दुखिरहेछ, अनि त्यो नानी पनि खोइ बिहानदेखि केही खाएको छैन। त्यो नानी पनि बिरामी छ, रातभरि जिउ तातेर।
आउँदाखेरि रुगाखोकी लाग्यो, हाँच्यौँ हाँच्यौँ आयो पहिलो, हाँच्यौँ आएपछि ज्वरो आयो, अनि छातीमा कफ जम्यो, खोक्दाखेरि कफ मतलब क्लियर हुन खोजेन। अनि उहाँ अहिले डाक्टर साहब आउनुभयो र डाक्टर साहबबाट दबाई लिएर अनि यो खानु भनेर भन्नुभयो। अहिले खाएको चाहिँ छैन दबाई।
झापाको कसनकुवल, झापा र गौरीगञ्ज गाउँपालिकाका विभिन्न स्थानमा राखिएका बाढी पीडितहरूमा स्वास्थ्य समस्या देखा पर्न थालेको स्वास्थ्य कर्मीहरूले बताएका छन्। झापा गाउँपालिकाको शरणमती स्थित जनता माध्यमिक विद्यालयमा बसिरहेका 21 परिवार मध्येका 11 जना बिरामी परेका छन्। अन्य स्थानमा आश्रय लिएर बसेका पीडितहरूमा समेत विभिन्न स्वास्थ्य समस्या देखिन थालेकोले आफूहरूको स्रोत र साधनले भ्याएसम्म पीडितको उपचारमा जुटिसकेको शरणमती स्वास्थ्य चौकीका प्रमुख प्रेम नेउपानेले बताउनुभयो।
गाउँपालिका नगरपालिकामै स्वास्थ्यको के अरे औषधि खरिद गर्ने बजेटको व्यवस्थापन गरिसकिएको छ भन्ने खालको कुराहरू उहाँले मलाई आज बिहान पनि सम्झाउनु भएको थियो र उहाँसँग समन्वय गरेर आवश्यक औषधिहरू तत्काल कमी हुन नहुने नदिने गरी तत्कालै खरिद गर्ने प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ तपाईँहरूले भनेर पनि भन्नुभएको छ। त्यो चाहिँ हामी गाउँपालिका नगरपालिका प्रमुखसँग त्यो टिमसँग समन्वय गरेर औषधि उपचार प्रक्रिया अगाडि बढाइसकेका छौँ। तत्कालै आजै खरिद गर्न नसके पनि आजै हामीले सबै स्वास्थ्य चौकीमा भएका औषधि मात्रै पर्याप्त छैनन् र बाँकी रहेको औषधिहरू हामीले स्थानीय क्लिनिकहरूबाट उपलब्ध गराउँदै जहाँ जे उपलब्ध हुन्छ त्यो औषधि उपचार गर्नुहोस् भन्ने हिजो त्यो टिमलाई चाहिँ सिडिओ साहबको पनि निर्देशन प्राप्त भइसकेको छ भनेर भन्नुभएको छ। त्यही अनुसार चाहिँ हामी तत्काल जे जहाँ पाउँछौँ आवश्यक पर्ने औषधिहरू त्यहीँबाट लिएर हाललाई क्रेडिटमा लिएर पछि पेमेन्ट गर्ने गरी पनि अहिले हामीले काम अगाडि बढाइरहेका छौँ।
जिल्ला प्रशासन कार्यालयका अनुसार झापामा बाढीले 2019 घर परिवार प्रभावित बनेका छन्। त्यसमध्ये 1896 घर परिवार विस्थापित भएको र 12 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। पानीको सतह घटेपछि विस्थापितहरू क्रमशः घर फर्कन थालेका छन्। यद्यपि धेरैजसो पीडितहरूलाई डुबानमा परेका घरहरूमा कसरी बस्ने भन्ने चिन्ता छ। न्युज 24 का लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।
हामी हेरिहाल्यौँ दर्शकहरू कि यति बेला बाढी पछिको समस्या, यो जुन समस्या महामारीको समस्या छ, स्वास्थ्य सम्बन्धी समस्याले विकराल रूप लियो भने यसले यो झन डरलाग्दो हुन सक्छ। हामी त्यसकारण सचेत गराइरहेका छौँ। यसबीचमा सरकारी संयन्त्रहरू पनि दिनरात नबनेर लागेको अवस्था छ। सरकारी संयन्त्र नै अहिले बाढी पीडितको उद्धार र राहतमा खटिएको अवस्था छ। सँगसँगै एकैछिन हामी सप्तरीतर्फ लाग्नेछौँ। सप्तरी पूर्ण रूपमा डुबान थियो, अहिले कस्तो छ स्थिति? हाम्रा टिभी जर्नलिस्ट जितेन्द्र जितु यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। जितेन्द्र, पछिल्लो अवस्था के छ? आज माओवादी केन्द्रका अध्यक्ष, पूर्व प्रधानमन्त्री, गृहमन्त्री अनि आपूर्ति मन्त्री पनि त्यहाँ पुग्नु भएको थियो। के भइरहेका छ? स्थानीयहरू के भनेका छन्? उद्धारको कस्तो छ स्थिति? राहत कस्तो छ? अलिकति जानकारी गराउनुहोस् न।
नारायण, सप्तरीको अवस्था बिस्तारै सामान्य हुँदै गए पनि जुन बाढी प्रभावित क्षेत्र छन्, खास गरेर तल्लो बस्तीहरू जुन हामी 3-4 दिनदेखि देखाइरहेका छौँ, सप्तरीको दक्षिणी भेगका यो 10 गजा क्षेत्रका बोर्डर छेउका बस्तीहरू जहाँ पानीको चारैतिरबाट बगेर आएका पानीहरू जम्ने गर्छन्, ती बस्तीहरूमा अझै पनि मान्छे बस्ने अवस्था छैन। अझै पनि झन्डै 4,500-5 हजार सर्वसाधारण कोशी पश्चिमी तटबन्ध जो हनुमान नगरदेखि सप्तरीको रम्पुरा मल्यासम्मको 9 किलोमिटरको भूभाग छन्, त्यो 9 किलोमिटरमा तपाईँ छिर्नुभयो भने 1500 2000 भन्दा बढी त्यहाँ टेन्टहरू लागेका छन्। आफ्नो लगानीमा वा प्रशासनले उपलब्ध गराएका वा कुनै दात्री संस्थाले उपलब्ध गराएका पालहरू टाँगेर बाढी पीडितहरू बसेका छन्। बाढी पीडितहरूको निकै बिचल्ली र बिजोग छन्। हो, स्थानीय प्रशासनले नगरेको होइन, स्थानीय प्रशासनले पनि गरिरहेका छन्, तर जहाँ हजारौंका सङ्ख्यामा पीडित छन् त्यहाँ सयौंको सङ्ख्यामा राहतका प्याकेटहरू आइरहेका छन्, सयौंको सङ्ख्यामा पालहरू आइरहेका छन्। त्यसो भएर यो सयौंको सङ्ख्यामा सामग्री छन् र हजारौंको सङ्ख्यामा पीडित छन्। त्यसो भएर कता कतै यो व्यवस्थापनमा निकै समस्या र चुनौती आइरहेको छ नारायण। र समग्र बाढीको अवस्था भन्नुपर्दा 3-4 दिनदेखि वर्षा भएको छैन, उपल्लो बस्तीहरूबाट पानी निस्किसकेको छ। पानी निस्किन थालेपछि बिस्तारै विस्थापितहरू पनि बस्तीतर्फ लागिरहेका छन्, तर तल्लो भेगका जुन अझै पनि 7-8वटा बस्ती छन् ती बस्तीहरू डुबानमै रहेको अवस्था छ। बस्तीमा छिर्न सक्ने अवस्था छैन, न डुङ्गा छ न कुनै अन्य साधन छन्। नारायण,
भनेपछि तपाईँ भन्नुभयो कि बाढी पीडितहरूको अवस्था व्यवस्थापन गर्दा गर्दै पनि बिचल्ली छ। कस्तो खालको बिचल्ली छ, के हो? तपाईँ त्यहाँ पुग्नु भएको छ अथवा केही जानकारी पाउनु भएको छ? स्थानीय प्रशासनले के भनेको छ यस विषयमा?
पछिल्लो 4 दिनदेखि हामी नियमित त्यो अस्थायी शिविरहरूमा पुगिरहेका छौँ। त्यहाँ बालबालिकाहरू धमाधम बिरामी परिरहेका छन्। हामीले हिजै पनि सप्तरीका नवागन्तुक प्रमुख जिल्ला अधिकारीलाई आग्रह गरेका थियौँ त्यहाँ स्वास्थ्य शिविर खटाउनलाई, उहाँले आश्वासन पनि दिनुभएको थियो, तर आजसम्म स्वास्थ्य शिविर त्यहाँ सञ्चालन भएको छैन। अहिले मात्र सम्पर्क गर्दा स्वास्थ्य सेक्टरका जुन विपदको समिति छन् त्यो समिति एक्टिभ भएको र 4 ठाउँमा त्यो कहाँ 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 राख्ने स्वास्थ्य शिविर भन्ने चाहिँ उहाँहरूको छनौट भइरहेछ। अहिलेसम्म छनौटकै प्रक्रियामा छ, पीडितसम्म पुगेको अवस्था छैन। र सबभन्दा ठुलो चुनौती भनेको नारायण, यो जुन बाढीपछि एक्कासी घाम लागेको छ, चर्को घाम लागेको छ, यो सबभन्दा ठुलो चुनौती हो र खतराको सङ्केत पनि हो। यस्तो अवस्थामा मलेरिया, त्यसपछि तपाईँको आउँ, त्यसपछि तपाईँको हैजा जस्ता रोगहरू फैलिने प्रशस्त सम्भावना बढ्दै गएको छ।
भनेपछि तपाईँ भन्नुभयो कि बालबालिकाहरूलाई बढी प्रभाव, बालबालिकाहरू बिरामी पर्न थालेका छन्। कस्तो खालको लक्षणहरू देखिएको छ बालबालिकामा? के हो स्वास्थ्य समस्या कस्तो छ?
अब बालबालिकाहरूको कुरा गर्दा ज्वरो आइरहेका छन्। कतिपय बालबालिकाहरू त्यो वर्षामा बाढीमा भिगेका थिए, त्यसपछि यो घाम चर्को आयो, उनीहरूमा ज्वरो, त्यसपछि रुघा लगायतका समस्याहरू निकै देखिएका छन्। वृद्ध वृद्धाहरू पनि बिरामी भइरहेका छन्। तर आवश्यक औषधि उहाँहरूसम्म जुन परिमाणमा यहाँ क्षति भएको छन्, जुन अनुपातमा यहाँ प्रभावित छन्, त्यो अनुपातमा गर्न सकेका छैन। यो बाढी पूर्वको जुन योजना हामी थियो त्यो त हामीले हेऱ्यौँ, बाढी पछिको प्रतिकार्यात्मक जुन कार्य छ त्यहाँ पनि कता कतै अब स्रोत साधनले हो वा उचित व्यवस्थापनले हो, कता कतै चुक भइरहेको छ। नारायण,
स्वास्थ्य शिविर राख्ने अथवा औषधि वितरण गर्ने अथवा चेक जाँचको लागि त्यस्तो खालको कुनै जिल्ला जनस्वास्थ्य कार्यालय, जिल्ला प्रशासन कार्यालयबाट त्यस्तो खालको कुनै खालको त्यो सुविधा दिएको छ या छैन? के कारणले ढिलाइ भएको छ, केही जानकारी छ?
के कारणले ढिला भयो भने अब 3 दिनदेखि त बाढी नै थियो। अब बाढीमा धमाधम रेस्क्यु टिमहरू, राहत बाँड्ने टिमहरू खटिएका थिए। पछिल्लो 2 दिनदेखि 3 दिनदेखि यो बिरामीका कुराहरू आइरहेछन्, औषधिका कुराहरू आइरहेछन्। सप्तरी एकदम एक्ज्याक्ट टाइममा के भयो भने नारायण, यो शनिबार आइतबार बाढी आएको हो र आइतबारै यहाँका प्रमुख जिल्ला अधिकारीको सरुवा भएर उहाँ राष्ट्रिय परिचय पत्र वितरण शाखामा जानुभयो। विपद व्यवस्थापन समितिको अध्यक्ष प्रमुख जिल्ला अधिकारी हो र अन्तिम समयमा यहाँका प्रमुख जिल्ला अधिकारीको सरुवा हुन्छ, नयाँ प्रमुख जिल्ला अधिकारी आउनुहुन्छ, उहाँसँग जानकारीको अभाव। त्यसपछि यहाँ विपद व्यवस्थापन समितिको जिम्मेवार पदाधिकारी भनेको सचिव भनेको स्थानीय विकास अधिकारी हो। असार मसान्त यता उहाँ देखिनु भएको छैन। अब समिति नै एक्टिभ नभएपछि, काम गर्ने समिति नै एक्टिभ नभएपछि त्यो योजना र कार्यान्वयन कता कतै फितलो हुन्छ र जुन अनुपातमा यहाँ बाढी आयो त्यो अनुमान सायद स्थानीय प्रशासनले पनि लाउन सकेका थिएन। त्यसो भएर कता कतै यो व्यवस्थापनमा निकै चुनौती देखिएको छ।
धन्यवाद छ जानकारीका लागि जितेन्द्र। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट जितेन्द्र जितु। सप्तरीमा जुन विपद व्यवस्थापन समिति छ त्यसको अध्यक्ष जिल्ला प्रशासन कार्यालयको प्रमुख हुन्छ, तर उहाँ सरुवा भएर जानुभएको छ। त्यसको तल्लो त्योभन्दा सेकेन्ड लेभलको मान्छे भनेको जिल्ला विकास समितिको प्रमुख हुन्छ, जिल्ला समन्वय समितिको प्रमुख हुन्छ, उहाँ पनि आउनु भएको छैन। आर्थिक वर्ष सकिसकेपछि जुन सदस्य, जुन बोर्ड हुन्छ विपद व्यवस्थापन समितिको, त्यो बोर्ड नै नभइसकेपछि अहिले सप्तरीमा विशेष गरी बाढी पसिसक्यो। सप्तरीको दक्षिणी क्षेत्र 10 गजा क्षेत्र डुबानमा छ। मानिसहरू अहिले पनि धेरै कष्टकर जीवन बिताइरहेका छन्। कष्टकर जीवन बिताउँदा बिताउँदै पनि उनीहरूलाई स्वास्थ्य समस्या देखिन थालेको छ। विशेष गरी बालबालिकामा ती समस्याहरू देखिन थालेको छ। उद्धार त भएको छ, राहत पनि केही पुगेको छ होला, चाउचाउ दालमटहरू खाइरहेका छन्, तर सबैभन्दा गम्भीर विषय स्वास्थ्य सम्बन्धी विषय, स्वास्थ्य समस्या त्यहाँ देखिन थालेको छ। त्यसका लागि विपद व्यवस्थापन समितिको कुनै मेम्बर त्यहाँ छैन। त्यसले गर्दा त्यो व्यवस्थापनमा कमजोरी भएको छ। त्यो कमजोरीले गर्दाखेरि सप्तरीमा बाढी पीडितमा त्यो स्वास्थ्य समस्या झाँगिँदै गएको छ। यसले विकराल रूप नल्याओस्, हाम्रो यही आग्रह हो। र अर्को पनि आग्रह गर्छौँ कि नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले जुन किसिमले नम्बर दिएको छ 9851096089, यो नम्बरमा फोन गरेर सप्तरीको जुन अहिलेको समस्या देखिएको छ त्यो समस्यालाई सकभर छिटो समाधान गरिदिनको लागि हामी पनि आग्रह गर्छौँ। र हामी तपाईहरुलाई जानकारी गराइरहेका छौँ, बाढी पीडितहरू यति बेला विभिन्न खालका स्वास्थ्य समस्याले झेलिँदैछन्। यो समस्या भोलि विकराल नहोस् भन्नको लागि हामी सचेत गराइरहेका छौँ। विभिन्न ठाउँमा राहत र उद्धारका प्रयासहरू भइरहेका छन् र विशेष गरी सरकारी संयन्त्र नै अहिले लागि परेको अवस्थामा पनि विभिन्न समस्या, भौगोलिक समस्या र बाढीको जुन डुबानको समस्याका कारण उद्धारमा पनि कठिनाई देखिएको छ र स्वास्थ्य शिविर सञ्चालन र स्वास्थ्य सेवामा बाढी पीडित पुर्याउनको लागि, बाढी पीडितलाई पुर्याउनको लागि त्यो पनि समस्या देखिएको छ। यी यावत समस्याले गर्दा भोलिका दिनमा बाढी पछिको यो खतराले घन्टीको सङ्केत दिइसकेको छ। यो सङ्केतलाई छिटै न्यूनीकरण गर्न सकिएन भने यसले विकराल रूप लिन सक्छ।
दर्शकहरू, हामी तपाईहरुलाई देखाइरहेका छौँ नेपाली सेनाले सुनसरीमा उद्धार र राहत पुर्याएको छ। यो जानको लागि नेपाली सेनाले राहत सामग्रीहरू लिएर यो सुनसरीतर्फ गएको दृश्य हो हामी देख्न सक्छौँ। यो सुनसरीको दृश्य तपाईहरुलाई हामी देखाइरहेका छौँ। उद्धार पनि गरिएको छ। नेपाली सेना अहिले विभिन्न सुरक्षा निकाय, सुरक्षा संयन्त्रहरू दत्तचित्त भएर लागेको अवस्था छ। यो उद्धार र राहतमा जुटेको अवस्था छ। सडकहरू भत्किएका छन्, सडक पहिरो गएको छ हामी देख्न सक्छौँ र यातायात अवरुद्ध छ। बाढी पीडितहरूले निकै कष्टकर जीवन जिउन बाध्य छन् हामी देख्न सक्छौँ र यो सुनसरीको दृश्य हामी तपाईहरुलाई देखाइरहेका छौँ। नेपाली सेनाले बाढी पीडितको उद्धारका लागि उद्धार सामग्री लिएर, खाद्यान्न सामग्रीहरू लिएर, खाद्य सामग्रीहरू हेलिकप्टरमा अपलोड गरेको अवस्था छ र यसपछि यो सुनसरीमा राहतका लागि जान लागेको नेपाली सेनाले जानकारी दिएको छ। हामी देख्न सक्छौँ राहत सामग्री बोकेको नेपाली सेनाको हेलिकप्टर उडेको छ। हामी देख्न सक्छौँ विभिन्न ठाउँमा यो सुनसरीको दृश्य र स्थानीय बाढी पीडितहरू के भन्छन्, बाढी पछिको समस्या के छ, अब हामी तपाईहरुलाई त्यो देखाउँदैछौँ।
चलि गेलै, टाल चलि गेलै, गोठा गन्ना से भसि गेलै, केना करू?
अब सरकारले की सब कए देबऽ पड़लै?
की सब करबै? हमरो जान बचा दिअ, राखू, बान्ह बना दियौ फेरो। आ खेत सबटा मारि के खेबै से उपाय कए दिअ, फेरसँ बान्ह बना दियौ।
क्षति भएको विवरण त अब क्याबिनेट बैठ्छ, त्यो कृषिले बैठ्छ, ढेला गर्दै गर्दै यसो सङ्कलन गर्दै गर्दै टाइम लाग्छ 6 महिना। तत्काली त्यो नदीको हेरेर वास्तविकमा त्यसको हामीहरूको बच्ने उपाय, अविलम्ब बच्ने उपाय गरेर त्यो नदीको प्रबन्ध गरेर त्यो जग्गाको प्रबन्ध गरेर हामीहरूलाई राहतको ठोस रूपमा 6 महिना सालभर हामीहरू 2 साल कसरी खाने त्यसको उपाय गरिदिने सरकारसँग हामी अनुरोध गर्छौँ। जब घरमा जति धान चावल थियो सबै बर्बाद भयो। अब मान्छेलाई खाना अकाल भएको छ। अहिले हामीहरूले अब यता त जो जोडिराखेको छ चावल मुरही या के भुजा 2 दिन 4 दिन दिन्छ, त्यसले गुजर पर्दैन। अब हामीहरूलाई आउने दिन अरूलाई 2 महिना अझै छ त्यो वर्षा।
बान्ह बनना चाही, ओहोमे जे छै से बान्हमे बोल्डर जाली के क्रेटिंग होना चाही, डेन होना चाही, कुछ नहि दए रहल छै। मिट्टी बालू के बान्ह दए दै छै हमरा सबके, ओहोमे खेत चलि गेलै और जो रहै ओहो बालू सब पड़ा गेलै।
दर्शकहरू हेरिहाल्यौँ, बाढी पीडितहरू अत्यन्तै कष्टकर जीवन जिउन बाध्य छन्, दिनहरू जिउन बाध्य छन्। यसका लागि तयारी, उद्धार, राहत त जारी छ, तर यसपछिका समस्या, स्वास्थ्य समस्या विकराल बनेर उभिसकेको अवस्था छ। यसमा पनि सबै एकजुट हुनुपर्ने अवस्था छ। 100 भन्दा बढी नेपालीले ज्यान गुमाइसकेका छन्, 35 भन्दा बढी बेपत्ता भएका छन् र विशेष गरी स्वास्थ्य सम्बन्धी विभिन्न स्वास्थ्य सम्बन्धी समस्या देखिन थालिएको छ। अघि सप्तरीमा हाम्रा टिभी जर्नलिस्ट जितेन्द्र जितुले बताएअनुसार बालबालिकामा विभिन्न खालका रोगहरू, विशेष गरी जुन पानी जमेको ठाउँ छ, बर्खा लाग्यो, बाढी आयो, बाढी आइसकेपछि सकियो, सकिसकेपछि अहिले एक्कासी त्यहाँ घाम लागेको अवस्था छ तराईमा। यो घाम लागिसकेपछि झन अत्यन्तै खतरा देखिएको छ भनिएको छ। घाम लागिसकेपछि धेरै बिरामी हुन थालेका छन्। यो बिरामीलाई व्यवस्थापन गर्नको लागि कतै जुन विपद व्यवस्थापन समिति जिल्लामा हुन्छ त्यहाँ सदस्य नै छैन। म यो सप्तरीको घटना तपाईहरुलाई बताउँदैछु। र झापामा बाढी पीडितहरू बिरामी पर्न थालेका छन्। झापामा पनि त्यो अवस्था छ, स्वास्थ्य सम्बन्धी समस्या। त्यसैगरी बाढीबाट विस्थापित कैलालीको पूर्वी दक्षिणी भागमा रोगको संक्रमण फैलिँदै गएको छ। पीडितमा टाइफाइड ज्वरोको लक्षणहरू देखिन थालिसकेको छ। त्यसैगरी बर्दियामा पीडितहरू भोकभोकै बस्न थालेका छन्, भोकभोकै छन्, कुनै उद्धार पुगेको अवस्था छैन, राहत पुगेको अवस्था छैन। र यस कारणले गर्दाखेरि पनि विपद पछिको यो स्वास्थ्य सम्बन्धी समस्या विकराल नहोस् भन्नका लागि विभिन्न ठाउँमा स्वास्थ्य शिविर, औषधि र चेक जाँचको व्यवस्था गरिनु आवश्यक छ। हामी न्युज 24 टेलिभिजनबाट तपाईहरुलाई लगातार रूपमा जानकारी गराइरहेका छौँ। अन्त्यमा भन्न चाहन्छौँ, स्वास्थ्य मन्त्रालयले, नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले पनि बाढी पहिरो पीडितलाई उपचार लगायत स्वास्थ्य सहयोग आवश्यक परेमा यदि आफ्नो ठाउँमा धेरै बिरामी छन् अथवा स्वास्थ्य सम्बन्धी कुनै किसिमको समस्या पर्यो भने 9851096089मा सिधै सम्पर्क गर्न सक्नुहुनेछ भनेर भनिएको छ। तपाईको गाउँ टोलमा अथवा तपाईको बस्तीमा, डुबान बस्ती क्षेत्रमा तपाईहरू जहाँ जोगिएर बस्नुभएको छ, जेनतन बसिराख्नु भएको छ, तर स्वास्थ्य सम्बन्धी कुनै समस्या पर्यो भने 9851096089मा सिधै सम्पर्क गर्यो भने आफ्ना स्वास्थ्य समस्याहरू के छन् त्यो जानकारी गरायो भने तत्काल त्यहाँ कुनै न कुनै व्यवस्था गर्ने व्यवस्था सरकार, नेपाल सरकार स्वास्थ्य मन्त्रालयले गरेको छ। यसबारेमा तपाईहरूलाई जानकारी गराउँदा गराउँदै अन्त्यमा भन्न चाहन्छौँ, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, अलिकता सजग रहनुहोस्, स्वस्थ रहनुहोस्, स्वस्थ लगा अलिकता खानेकुरामा कन्ट्रोल गर्नुहोस्, पानी सक्नुहुन्छ उमालेर खानुहोस्, नत्र भने केही छैन अलिकता छानेर त्यसलाई कुनै खालका त्यस्ता मेडिसिनहरू प्रयोग गरेर त्यसलाई निर्मलीकरण गरेर मात्रै पिउन हाम्रो अनुरोध छ। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।